यो भारतीय गाडी चाहिँ तस्करहरूको हो क्या हो?
होइन, ग्यारेजको।
ए।
10 जनाले ताकेर एउटाको यहाँ हानेको छ, अर्कोको यहाँ हानेको छ, अर्कोको कहाँ हानेको छैन।
तपाईँहरूलाई हामीले प्रमुख जिल्ला अधिकारीज्यूबाट विशेष गरेर त्यो देवानगञ्ज र हरिनगर एरियामा सम्पूर्ण एरियामा निषेधाज्ञा जारी भएको र 5वटा क्षेत्रमा चाहिँ 7 बजेदेखि अर्को आदेश नभएसम्मको लागि कर्फ्यू आदेश जारी भएकोले यहाँहरू सम्पूर्ण आफ्नो घरमा जम्मा आफ्नो घरमा फिर्ता गइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यहाँहरूले कर्फ्यूको उल्लङ्घन गरेको खण्डमा कानुन बमोजिम कारवाही भइजाने बेहोरा समेत यहाँहरूलाई जानकारी गराउँछौँ। धन्यवाद।
घटनाको कुरा बुझ्न आएको छौँ होइन। यो त किनभने अब यो अहिले के छ भने तपाईँहरूले अलिकति रिसर्च गर्नुपर्ने कुरा के छ भने त्यो गोली लगाएर मान्छे कोही खाल्टातिर कहीँ हालेको त्यस्तो केही छ कि भन्ने मलाई शङ्का लागिरहेको छ क्या। किन त्यो हिसाबले हेर्दाखेरि 10 जनाले ताकेर एउटाको यहाँ हानेको छ, अर्कोको यहाँ हानेको छ, अर्कोको कहाँ हानेको छैन। अब करिब करिब दुईवटा एउटा त गइसकिसक्यो। अब अरू अझै तपाईँको चाहिँ एउटा अहिले अब दुइटै गम्भीर अवस्थामा छ, नोबेलमा लगाएको छ, त्यहाँबाट ऊ गरिदियो, त्यसले उसले डिस्चार्ज गरिदियो।
एउटा धेरै गम्भीर हो। दुईटा गम्भीर अवस्थामा छ।
अब नोबेलमा लगाएको छ, अर्कोलाई तलपट्टि त्यस्तै अवस्थामा छ। एकदम दर्दनाक छ, त्यो हेरिसक्नु छैन होइन। त्यो घटनालाई त्यो ढङ्गबाट के भएको कोअर्डिनेसन गरेर होइन। म हिजोसम्म यहीँ छु, बेलुका राति यतिखेरसम्म राति म यहीँ छु होइन।
हामी हिजो यहाँबाट 8:30 बजे त तिर त हिँडेको।
यसको सबैसँग फेरि यो सबै वडा वडा म सबैतिर जाँदाखेरि कसैले पनि केही भनेन। म प्रहरीसँग पनि चाहिँ तपाईँको प्रहरीसँगै भित्र गएर कुरा गरेको छु, के छ तपाईँहरूको प्रब्लम मलाई भन्नुहोस् है, सेपरेट भन्नुहोस् भनेर मैले सेपरेट पनि चाहिँ कुरा गरेको छु। उनीहरूले मलाई चाहिँ केही पनि यो यस्तो अवस्था हुँदै किन प्रारम्भिक कुरा त केही न केही थाहा हुन्छ नि। म उहाँहरूलाई सोधिरहेको छु, म तल्ला पनि गएँ, के छ यताबाट लाने ओर्ने के भइरहेछ, मैले गलत तरिकाले पनि सुनिरहेको छु भनेर पनि मैले चाहिँ क्रस चेक पनि गरिरहेको छु त्यहाँनिर होइन। तर अब क्रस चेकमा पनि उहाँहरूले चाहिँ यो घटना हुँदैछ, प्रारम्भिक यो देखिन्छ, अलिकति के गरिदिनु पर्यो भनेर उहाँहरूले फेरि म इन्डिभिजुअल त्यो सानो उसँग पनि सोधिरहेको छु क्या। मैले त्यो यहाँको चाहिँ इन्सपेक्टर त अब मलाई पहिलेदेखि नै मेरो चाहिँ रिमार्क्स छ त्यसमा होइन, मेरो त्यो रिमार्क्स छ त्यसमा होइन।
होइन, घाइते भएको
अरूसँग पनि मैले चाहिँ सबै चिजहरूलाई चाहिँ एक एक गरेर सोधिरहेको छु।
गोली चलाउने मान्छे उयो
तर मलाई चाहिँ घटनाको बारेमा चाहिँ उनीहरूलाई सबै कुराहरू एक लेभल थाहा छ होइन। अहिले सिडिओ साहबलाई चाहिँ अब थाहा छैन भन्नुहुन्छ उहाँले होइन। उहाँलाई चाहिँ अब अहिलेसम्म त्यस्तो परिस्थिति छ, त्यस हुनाले घटना एकदमै गम्भीर घटेको छ, दर्दनाक छ, त्यसरी गोली हानेको छ। तर अहिले तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने यहाँ हुन सक्ने सबै चिजलाई चाहिँ गर्नु, तर मान्छे कहीँ लुकेको ढलेको कहीँ केही हुन सक्ने भने त्यो अवस्था चाहिँ देखिन्छ अहिले।
अच्छा, त्यो छ कि अलिअलि सर्च चाहिँ गरिदिनुपर्छ, किनभने धेरै राउन्ड गोली चलेको छ अरे।
हामीले कम्प्लिटली हामी 123 जना नेपाल पुलिसको र सशस्त्र प्रहरी पनि लगभग त्यही हाराहारीको सङ्ख्या छ।
हो
हामीले कम्प्लिटली सर्च गरेका छौँ रातिमा प्रत्येक ठाउँमा गएर, घरमा पनि मान्छेहरू तपाईँहरू भित्र छिर्नुहोस् है, त्यस्तो खबर छ भने हामीलाई खबर गर्नुहोस् भन्ने हिसाबले पनि अपिल गरेका छौँ।
हो
त्यो हिसाबले हाम्रो नजरमा तत्काललाई हामीले गर्नुपर्ने सर्चहरू सम्पूर्ण यो ठाउँमा यो वरिपरि सबैतिर हामीले सर्च चाहिँ गरेका छौँ। तत्काललाई फेला परेको छैन, तथापि हामी एउटा पुनः क्रस चेक चाहिँ गर्छौँ होइन।
हो,
अब यसमा चाहिँ अब हामी मात्रै छौँ, यहाँ सबै स्थानीय भएका आर्मीहरूलाई पनि हामीले अपिल गरेका छौँ, उहाँहरूको त्यस्तो छ भने ल है हामीलाई खबर गर्नुहोस् भन्ने हिसाबले। र अहिले चाहिँ हामीले सबैभन्दा ठुलो कुरा चाहिँ अब यो धार्मिक हिसाबले कहीँ कतै यो नभड्कियोस् भन्ने हिसाबले नै अब गीत बजाएको विषयलाई लिएर हिन्दू र मुस्लिम बिचमा केही कुराको मिसअन्डरस्ट्यान्डिङ भएको र तत्काललाई चाहिँ अहिले समाधान भएको अवस्था छ, हामीले यहाँ सामान्य अवस्थामा लिएर आएको अवस्था छ। त्यसमा मान्यज्यू प्लस सबैले चाहिँ कोअर्डिनेटिभ हिसाबले अब यो चाहिँ एउटा घटना घट्यो, यसलाई चाहिँ कसरी अब हामीले चाहिँ फर्दर नोक्सान नहुने भन्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। म सबैसँग सहयोगको चाहिँ अपेक्षा गर्छु।
ठिक छ। अब यो चाहिँ तपाईँको कुनै पनि हालतमा कहीँ पनि कसै पनि हालतमा चाहिँ गोली चलाउनु पर्ने कन्डिसन छँदै छैन यो घटनामा होइन। हामी जिम्मेवार मान्छे छौँ, म स्वयं भनिरहेको छु। काहीँ न काहीँ तपाईँको चाहिँ परिस्थिति फेरबदल आउन आँट्यो भने चाहिँ के हुन्छ भने समन्वयकारी हातहरू अगाडि बढाउनु पर्छ। सिडिओ साहबलाई सोद्धाखेरि पनि उहाँलाई मलाई जानकारी छैन भन्नुभएको छ। एसपी साहबलाई फोन गर्दा एसपीले फोन उठाउनु भएको छैन, अरू कसैले फोन उठाइरहेछ। म बोलिरहेको छु, मेरो नागरिकमाथि गोली डङ डङ चलाएको छ, छातीमा गोली, युवाहरूमाथि गोली चलाएको छ होइन।
कमसेकम एउटा मर्यादा हुन्छ, एउटा केही न केही हुन्छ। मै छु, हिजो पनि गएको छु, बाबु के छ भन है बाबु भनी भनी म चाहिँ इन्डिभिजुअल एक एकजनालाई, किनभने माथिल्लोले ढाँट्छ जहिले पनि, तल्लो लेभलको प्रहरीसँग मेरो समन्वय हुन्छ, किनभने त्यहाँबाट चेक क्रस चेक गर्ने मेरो चाहिँ बानी छ। उहाँहरू बाबु के छ भन है, यहाँनिर समस्या कहाँनिर के छ, एकदम है गृहमन्त्रीज्यूले पनि त्यहाँ बोर्डरमा यस्तो अवस्थामा छ भन है, केही कुराहरू रिक्स छ भने म भनेर रातिसम्म यहीँ छु फेरि। तर यो हिसाबले गर्दाखेरि अब ठिक छ, यसलाई हामी फेरि पनि के छ भने अब एउटा तपाईँको चाहिँ बच्चा होइन, मेरो आँखाले नजरले ढलेको तपाईँको यहाँ छातीमा गोली लागेर मेरो नागरिक मरिराख्दाखेरि होइन, यो ढङ्गबाट जसले गर्यो यो खेदजनक छ, अत्यन्तै यो गर्नै नहुने काम भयो। यद्यपि यसलाई संयमित भएर फेरि पनि घटनालाई चाहिँ अगाडि बढाउँछौँ होइन। र यसमा के हुन्छ भने अब हामी कडा रूपमा अगाडि नबढेर अब यो चाहिँ यतिकै छोडेर यस्तो चाहिँ तरिका लापरवाही तरिकाले हातमा गोली छ भने नागरिकलाई बङ बङ हानिदिएर होइन, फेरि यस्तो कन्डिसन छ, नयाँ सरकार आएको छ भर्खरै होइन, यत्रो घटनाहरूबाट जेएनजी आन्दोलन यत्रा घटनाहरू भएका छन्, युवाहरूमाथि हुँदाखेरि यसले देशव्यापी रूपमा कति असर पर्छ होइन, युवाहरू चाहिँ युवा पङ्क्तिहरू छन्, सबै तरिकालाई चाहिँ हामीले चाहिँ मनन गर्नुपर्ने चाहिँ छ। त्यसो हुँदाखेरि ठिक छ, यहाँहरूले गर्दै गर्नुभएको अहिले छ। म अहिले राति आएको कारण चाहिँ के हो भने मलाई अरू केही चिन्ता होइन, काहीँ कुनै दुलामा काहीँनिर अब यो चाहिँ के हुन्छ भने भोलि फेरि मैले अहिले हजुरलाई मैले भनेको छु, त्यो गोली चलेको हेर्दाखेरि त्यो निर्मम ढङ्गबाट हानेको छ, त्यो काहीँ कतै माया दया नराखिकन हानेको छ, त्यो काहीँ कतै फेरि बच्चा यहाँ छटपटेर भोलि यहाँ लास लडिरहेको रहेछ भन्ने कुरा फेरि देखियो र त्यो भेट्यो भने चाहिँ मैले अहिले तपाईँलाई भन्छु कहाँ छ खोजौँ, सबै चिज गरौँ, बच्चा छ भने काहीँ कोही कतै छ भने अलिकति गर्दा नि उपचार हुन सक्छ फेरि पनि होइन, यसलाई चाहिँ त्यसरी जानुपर्छ। मलाई शङ्का अझै पनि छ, अहिले यति कुरा तपाईँहरूसँग भन्न आएँ। अब यो कन्डिसन छ, म अहिले बढी चाहिँ हस्पिटलमा जान्छु, अब कुनैलाई काठमाडौँ लानु पऱ्यो भने पनि मन्त्रीज्यूसँग सल्लाह गरेर हेलिकप्टरमा लानु पर्दाखेरि बच्छ कि भन्ने दिन आशा छ। एउटा त गइ नै हाल्यो, अर्को अब पानी भनेको छ होइन, अब त्यो मलाई लाग्छ एकदमै कन्डिसन फेरि छ।
अमानजी, यहाँको जुन स्थानीयहरू जुन आज गोली खाएर।
हजुर।